धनु लग्नको कुण्डलीको आठौं घरमा कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा हो। अब यो आठौं घरलाई चाहिँ हामीले अलिकति दुःखको घर भन्छौँ, तर चन्द्रमाको चाहिँ एउटा मात्र घर हुने भएको हुनाले यसले यो अष्टमेशको फल चाहिँ छोडिदिन्छ। अनि हामीले चन्द्रमा र बृहस्पतिको रिलेसन हेर्ने हो भने चन्द्रमा र बृहस्पति दुइटैले चाहिँ एक आपसलाई मित्र मान्छ। त्यो भएको कारणले गर्दा हामीले यसमा चाहिँ यसलाई मिश्रित फल दिने होइन भने अष्टमेश अथवा यो आठौँ घरमा बसेको ग्रह चाहिँ अशुभ फल दिने हुन्थ्यो। तर बृहस्पति र चन्द्रमाको एउटा मित्रता पनि छ। अर्को चाहिँ चन्द्रमाको चाहिँ एउटा मात्र घर प्राप्त हुने हुनाले चन्द्रमा र सूर्य चाहिँ यदि तपाईँको आठौँ घरमा बस्छ भने यसले आठौँ घरको धेरै जस्तो अशुभ फललाई चाहिँ छोडिदिन्छ। त्यो भएर हामीले यसलाई मिश्रित फल दिने भनेर मान्छौँ चन्द्रमालाई। त्यसै गरी धनु लग्नको नौ घरमा चाहिँ सिंह राशि बसेको छ। 5 नम्बर लेखेको मतलब 5 नम्बरको राशि सिंह हो। अब सिंहको स्वामी सूर्य हो। सूर्य चाहिँ एउटा घरको मात्र स्वामी हुन्छ र यो चाहिँ त्रिकोणको सबभन्दा शुभ भावको स्वामी परेको छ। यो स्थितिमा चाहिँ हामीले सूर्यलाई पूर्ण योगकारक मान्न सक्छौँ। यहाँ बसेको सूर्यले एकदमै राम्रो फल दिन्छ। धनु लग्नको कुण्डलीको दशौं घरमा कन्या राशि परेको छ। कन्याको स्वामी बुध हो। बुधलाई चाहिँ अर्को सप्तम घर प्राप्त भएको छ। बुधलाई दुईटै शुभ घर प्राप्त भएको छ र त्यो भएर हामीले यसमा बुधलाई अलिकति शुभ फल दिने भन्ने हिसाबले मान्न सक्छौँ। अनि तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने बुध चाहिँ कुन ठाउँमा बसेको छ, कुन ग्रहसँग बसेको छ, त्यो अनुसार पनि हामीले बुधको फलादेश गर्नुपर्ने हुन्छ। तर हामीले तत्कालिक रूपमा चाहिँ यहाँ शुभ नै मान्छौँ बुधलाई। धनु लग्नको कुण्डलीको 11औं घरमा चाहिँ तुला राशि बसेको छ। तुलाको स्वामी शुक्र हो। शुक्र चाहिँ तुला सँगसँगै वृष राशिको पनि स्वामी हो। शुक्रले 6 नम्बरको अशुभ घर पाएको छ, अर्को 11 नम्बरको पनि अशुभ घर पाएको छ। हामीले धनु लग्नमा चाहिँ शुक्रलाई पनि अशुभ फल दिने अथवा नराम्रो फल दिने ग्रहको रूपमा मान्छौँ। धनु लग्नको 12औं घरमा चाहिँ 8 नम्बरको राशि अथवा वृश्चिक राशि परेको छ। वृश्चिकको स्वामी मङ्गल हो। अब मङ्गल चाहिँ वृश्चिक सँगसँगै मेषको पनि स्वामी हो र मेष चाहिँ यहाँनिर तपाईँको त्रिकोणको घरमा परेको हुनाले त्रिकोणको घरको जुन स्वामी हुन्छ त्यो चाहिँ प्रत्येक कुण्डलीमा शुभ फल दिने नै मानिन्छ, राम्रो फल दिने नै मानिन्छ, अर्को दुःखको घर परेको भए पनि। अनि फेरि मङ्गल र बृहस्पति एक आपसमा मित्र पनि हुन्। त्यो हिसाबले हामीले मङ्गललाई चाहिँ धनु लग्नको कुण्डलीमा शुभ फल दिने अथवा राम्रो फल दिने ग्रहको रूपमा मान्छौँ। यसरी हेर्दाखेरि धनु लग्नको कुण्डलीमा सबभन्दा शुभ फल दिने ग्रहहरू भनेको बृहस्पति पहिलो नम्बरमा, त्यसपछि सूर्य, त्यसपछि मङ्गल र बुधलाई पनि हामीले शुभ फल दिने ग्रहमा मान्यौँ। धनु लग्नको कुण्डलीमा नराम्रो फल दिने ग्रहहरूमा हामीले शनि, शुक्र र चन्द्रमालाई लिन्छौँ।